हेलो सबैजनालाई, अहिले भने हामी खोलातर्फ जाँदैछौँ र विशेष गरी हाम्रो उद्देश्य भनेको चाहिँ यहाँदेखिको सानसानो बच्चा, माछाको बच्चा चाहिँ लगेर चुन्द्रा खोल्सामा चाहिँ हामी हाल्ने भनेर सोचेको छौँ। अनि अब हामी माछाको बच्चा पक्रेर चाहिँ माथि गाउँको सानो खोल्सामा हामी लानेछौँ।
यो रामबाङ खोलाको यो सबै असलाको बच्चाहरू रहेछ। अनि यो माछा चाहिँ हामी लगेर चुन्द्रा खोल्सामा आज छोड्नेवाला छौँ। यो चाहिँ हामीले माछाको बच्चा पक्रेको हो। अनि बट्टामा हालेर यो चाहिँ सिधै हामी चुन्द्रा खोल्सामा गएर अब हाल्नेछौँ। यहाँबाट सिधै गएर हाम्रो भाइ यहाँ सुजित छ। माछाको बच्चा पक्रेको हामीले झन्डै 25वटासम्म हामीले पक्रेको छौँ। अनि माछा पक्रिँदा पक्रिँदा भाइ सुजितको हात काटेर, लडेर हात काटेको छ। केही छैन, र पनि हामी माछा मारेर हामी चुन्द्रा खोल्सामा आज लगाइ छोड्नेछौँ। भाइ सुजित छिटो कुदा, मर्छ माछाको बच्चा। कुद कुद भाइ कुद। Good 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 good. लु हामी
क्यामेरा
यी बाइक भएकोमा पनि आइपुग्यौँ। अब यहाँबाट सट्टै बाइक लगेर हामी गइहाल्छौँ।
अहिले चाहिँ हामी माछा मर्छ भनेर चाहिँ एकदमै रफ्तारमा चलिरहेको छौँ। 90को स्पिडमा हामी कुदिरहेको छौँ। भर्खर मात्रै घटेको,
90 बेसी भयो।
अब रेला नि हो बेला बेला। 90 चाहिँ होइन है, तर हामी अहिले त्यस्तै 70को स्पिडमा चाहिँ कुद्दैछौँ। र यहाँबाट हाम्रो माथि चुन्द्रा पुग्नु चाहिँ लगभग हामीलाई आधी घन्टा चाहिँ टक्कै लाग्छ। र माछा मेरो हातैमा छ, तपाईँहरूले देख्नुहुन्छ होला। ओपुई अलिकति रफ हुँदैछ कुदाइ, बुबुको कुदाइ चाहिँ आज अलिकति रफ रफै हुँदैछ। हजुर ए ल, रफ चाहिँ होइन, माछा बचाउनुको लागि चाहिँ एकदमै स्पिडमै हामी छौँ। र यो स्पिडले चाहिँ अहिले हामीलाई लडाउनु पनि सम्भावना छ, भन्नु पनि मिलेन। हुन्छ, अहिले हाम्रो रफ्तार खतरै छ। हाम्रो बुबुको जवानी अवस्थाको याद आउँदै होला सायद यसरी कुद्दाखेरि। यो भिडियो चाहिँ भाउजूले हेर्दैछ भने चाहिँ सानो गाली चाहिँ खान्छ जस्तो छ हाम्रो बुबुले। र माछा ऊ एकदमै ठिकै छ। यहाँ एउटा माछा नै भन्छु म चाहिँ, तर बुबुले चाहिँ गडेला पनि भन्दैछ होइन। अब त्यो चाहिँ कतिको हो, अब माछा हो कि गडेला हो, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। अहिले भरे देखाउने छौँ। बचाउनुको लागि हामी एकदम स्पिड स्पिड कुदिरहेको छौँ। यसरी नै हाम्रो यात्रा जारी नै छ। र अहिले भने हामी चुम्बुङको एकदमै प्रचलित जग्गा, चर्चित जग्गा, प्रचलित होइन चर्चित जग्गा आएको छौँ। यो चाहिँ बाइँहटार हो। र यो जग्गा चाहिँ एकदमै मान्छे आफ्नो मन शान्त गराउनुको लागि आउँछ यो जग्गा प्राय। र यहाँदेखि हामी निक्लिसकेको छौँ। अहिले भने चाहिँ हामी लिचेबोटे आइपुगेको छौँ। र यहाँ चाहिँ समयमा चाहिँ लिचीको समयमा चाहिँ एकदमै दामी लिचीहरू फल्छ। धेरैजना मान्छे आएर टिपेर लाने पनि गर्छ। यतातिर सजना छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो जग्गा चाहिँ एकदमै फेमस फर सजना हो। यहाँको मान्छेले चाहिँ सजना बेचेरै पनि आफ्नो जीविकाहरू चलाउने गर्दछ। 80 र 90को स्पिडमा छौँ हामी अहिले भने। र एकदमै भिडियो भने चाहिँ तपाईँहरूप्रति एकदमै हल्लिएको र अलिकति डिस्टर्बिङ आइरहेको होला, तरै पनि तपाईँहरूले यो कुरालाई तपाईँहरूले इग्नोर गरिदिनुहोस् होला। मैले रोकिएको ए होइन होइन, यो चाहिँ सुकुवा गाडी तपाईँहरूले देख्नु यो बाटो चाहिँ अलिकति अफरोडिङ छ, तरै पनि यहाँ हाम्रोमा डराउने कोही बात छैन, किनभने हामीसँग एकदमै अफरोडिङको बाउ हुनुहुन्छ। यो चाहिँ हो हाम्रोमा हिमालयन स्क्राम छ, अनि यो चाहिँ तपाईँको अफरोडिङको बाउै भन्दा पनि भयो। यहाँ यस्तो छ, हामी जानुपर्ने चाहिँ यो डाँडा पल्लोपट्टि हो, तरै पनि हामी जाँदैछौँ।
भेट्न लाग्यो।
यो जिन्दगीको मिठो एउटा अनुभव हामीले गर्न गइरहेका छौँ, अनि अनुभव साथै एउटा एक्सपेरिमेन्ट पनि हामीले गर्न गइरहेका छौँ। अब यो माछा बढ्दै गयो भने हामी तपाईँहरूलाई आउँदो वर्षतिर यसको अपडेट पनि दिनेछौँ। चिनिने जग्गाहरू, यो जग्गा पनि एकदमै डरलाग्दो सजना हुन्छ। अब भने हामी अति नै सुन्दर जग्गा, चुम्बुङको अति नै सुन्दर जग्गा, जसलाई हामी देउराली भनिन्छ, यस जग्गामा हामी आइसकेको छौँ। यो चाहिँ यो उता तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको बङ्गाल, वेस्ट बङ्गाल, अनि यहाँ तल खोला। अहिले हामी आएको चाहिँ यही तल खोलादेखि हो र हामी चाहिँ यो खोलादेखि यहाँसम्म आइपुग्नुमा लगभग 5 मिनटमा आइपुगेका छौँ भन्न त मिलेन। बास भयो, म उत्रिहाल्छु बुबु, निकाल्नु नि। अहिले भने चाहिँ हामी एकदमै जुन लोकेसन हामीले भनेको थियौँ त्यहाँ आइसकेको छौँ र हाम्रो माछा पनि एकदमै फ्रेस छ। अब हामी हाल्न गइरहेको छौँ। यस जग्गालाई चाहिँ हामीले चुन्द्रा खोल्सा भन्दछौँ। सायद यो जग्गामा धेरैको बचपनासँग जोडिएको कुराहरू छ अनि चुम्बुङको मानिसले चुन्द्रा खोल्सा नचिन्ने मानिस कोही पनि छैन र यो जग्गामा चाहिँ धेरैजनाको बचपना चाहिँ बितेर गएको छ। सानोमा यहाँ ब्यारिङ खेल्ने गर्थ्यौँ हामी। अनि यहाँ यो चाहिँ एकदमै ठुलो, यो तर्नु नसक्ने खोल्सा थियो, यो ठाडो खोल्सा हो, तर्नु नसक्ने थियो, तर अहिले चाहिँ यस्तो भएको छ र अलिक माथि चाहिँ कुवा छ। के हुन्छ भन्दा
लु हामी चाहिँ आइपुग्यौँ, चुन्द्रा खोल्सा आइपुग्यौँ हामी हो।
के भयो भयो
यस्तो रफ्तारमा ए यहाँ छ। अब हामी सिधै जानेछौँ। ल हामी चाहिँ अब आइपुग्यौँ है यहाँ चुन्द्रा खोल्सा।
भयो ल
अब गएर यहाँ चाहिँ लाउँछौँ हामी। हामीले चाहिँ यो कुवामा हाल्नुको लागि सोचेको छौँ। अनि यो चाहिँ पानी जस्तै यो चैत वैशाखको समयमा पनि सुक्दैन हो, यतिको त्यो बसिरहन्छ नि त यो पानी। अनि यहाँनिर हामी यो माछालाई छोड्छौँ। ल यो माछा देखिरहनु भएको छ, यो चाहिँ रामबाङ खोलाको असला माछा हो। अनि हामीले यो बच्चालाई चाहिँ यहाँ छोडिरहेको छौँ। आउने दिनमा कस्तो हुन्छ रहेछ त्यो हामी सबै हेर्नेछौँ। अनि पहिला पहिला चाहिँ अब माछाहरू मार्नु पुरा मार्थेँ नि त मैले कि, अनि जालमा मारेको, बल्छीमा पनि होइन, ढुकुवामा पनि मारेको। तर अहिले चाहिँ माछा मार्नु छोडिदिएको छु। अनि माछाको बच्चाहरूलाई लिएर खोल्सातिर हाल्दाखेरि सायद उनीहरू राम्रो हुन्छ होला भन्ने सोचेर यो माछा यहाँ छोड्दैछौँ।
सानो छ है। अब चाहिँ यसलाई हामी रिलिज गर्न गइरहेको छौँ। आज
दामी गयो, दामी गयो। अर्को पनि गर्दै ल, दुईवटा
गङ्गटाहरूले खाइहाल्यो भने खत्तम पर्छ त है।
कहाँ खान्छौ, दुईवटासम्म गर्न।
यो पनि रिलिज गर्छु।
ल अलिक मुनि गर्दा
यो चाहिँ कमेन्टमा पनि भन्नु त, गडेला हो कि माछा हो?
यो चाहिँ माछाको बच्चा त हो जस्तो लागेको छैन, यो चाहिँ खोलाको गडेला जस्तो लागिरहेको छ। तपाईँले यो चाहिँ कमेन्टमा भनिदिनुहोस् त, यो चाहिँ माछा हो कि गडेला। यो चाहिँ त्यत्रो बेसीमा एउटा आएको रहेछ। ल ल
म चाहिँ यो चाहिँ माछै भन्छु, तपाईँहरूले कमेन्टमा भनिदिनु होला। गडेलाको यस्तो आँखा हुन्छ? हुँदैन। लु यसलाई पनि हामी रिलिज गर्दैछौँ, जे होस् बा गडेला हो साँच्ची।
यसै बिस्तारै बिस्तारै ल
ले जा
पनि गयो। ल 6-7वटा देखियो,
एकछिनै एकछिन देखेन, अलिअलि देख्यो, हालिदिनु, देख्यौ, हालिदिनु, गयो,
देखियो माछाहरू देखियो। ल 9-10वटा छ।
हालिदिनु हो एकछिन एकछिन, लु हालिदिनु, त्यो देखिरहनु पर्दैन, हालिदिनु।
ल छिटो देखियो माछा देखियो सबै माछा देखान मजाको नजिकमा अलिकति त्यो हाल ल, नजिकमा देखा त भाइ माछा अलिक
देख्यो, ल हुन्छ।
ल।
लु माछा ऊ योगेश दाको हातबाट छोडाइ हुँदैछ। देख्यो।
दुईटा आयो। यिनीहरूलाई यहीँ छोडिदिनु पर्ने छ होला नि। र हामीले रामबाङको असला माछा लाएर अब फर्क्यौँ। हामीले सक्यौँ। हामीले 25वटा जस्तो लिएको थियौँ, अनि सबै नै बाँचेको छ, अनि त्यहाँ हालिराखेको छौँ। अब फेरि पनि कुनै दिन समय पायो भने योभन्दा अलिकति ठुलो ल्याउनुको लागि सल्लाह गरेको छौँ। हस्, thank you.